हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 8 मेकानिक्स अन्तर्गतको स्ट्याटिक्स च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी प्यारालोग्राम ल अफ फोर्सेसको डिफ्रेन्ट केसेसहरूको बारेमा पढ्न जाँदैछौँ। ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त, हामीसँग प्यारालोग्राम ल अफ फोर्सले के भन्छ त भन्दाखेरि R square equals to P square plus Q square plus 2PQ cos alpha भन्छ, जहाँनिर अल्फा भनेको के हो त angle between P and Q हो। त्यसै गरी थिटा, यदि थिटा भनेको angle between P and R हो भने थिटा इक्वल्स टु के भन्छ त यसले भन्दाखेरि tan inverse Q sine alpha by P plus Q cos alpha हुन्छ भनेर भन्छ यसले। अब यदि दुईवटा डेफिनेसनमा हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट केसहरू हुँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट यसको एन्सर आउन सक्छ। पहिलो केसमा के छ त हामीसँग भन्दाखेरि हेरौँ त, केस वानमा when alpha equals to 90 degree, हेरौँ त पी र क्यू एकअर्कासँग पर्पेन्डिकुलर भएको कन्डिसनमा हामीले के गर्ने त, पी यो भयो, क्यू यो भयो, बिचमा एङ्गल कति छ त 90 डिग्री, भनेपछि अल्फाको भ्यालु कति भयो त 90 डिग्री। त्यो कन्डिसनमा हेरौँ त यहाँनिर कस अल्फाको भ्यालु कति आउँछ, 0 हुन्छ, भनेपछि आर स्क्वायर इक्वल्स टु के आउँछ, P square plus Q square मात्र आउँछ, किनकि कस 90 भनेको कति हो त 0 हो। त्यसै गरी थिटा इक्वल्स टु कति आउँछ त भन्दाखेरि tan inverse Q by P मात्र आउँछ। किन त्यस्तो हुन्छ त, साइन 90 भनेको 1, क्यू इन्टु 1 क्यू नै भइहाल्यो। त्यसै गरी कस 90 भनेको कति हुन्छ, 0 हुन्छ, भनेपछि यो जान्छ, पी मात्र बाँकी हुन्छ, भनेपछि थिटा इक्वल्स टु कति आउँछ, tan inverse Q by P आउँछ। यो भयो फर्स्ट केस। अब हेरौँ सेकेन्ड केसमा के छ त। केस टूमा when P equals to Q, अब पी को र क्यू को म्याग्निट्युड सेम भयो भने त्यो कन्डिसनमा के हुन्छ त हेरौँ, R square equals to P square plus Q square plus 2PQ cos alpha हामीसँग छ भनेपछि अब क्यू को भ्यालु पनि पी नै हुन्छ भनेपछि त्यसको ठाउँमा नै हामीले पी स्क्वायर लेख्न पाइहाल्छ, 2 P square cos alpha. हेरौँ त, भनेपछि के भयो त, यो 2 पी स्क्वायर कमन भयो, 1 प्लस कस अल्फा भयो इक्वल्स टु 2 P square. अब यसलाई हामीले के लेख्न पाउँछौँ त हेरौँ, कस अल्फा भनेको cos 2 times alpha by 2 हो, भनेपछि हामीले कस 2 थिटाको फर्मुला हामीसँग के छ त 2 cos square alpha by 2 minus 1 हुन्छ। अब त्यही चिज यहाँनिर हामीले राख्यौँ भने 1 plus 2 cos square alpha by 2 minus 1 हुन्छ, प्लस 1 र माइनस 1 कट भयो, भनेपछि 4 P square cos square alpha by 2 छ, आर स्क्वायर इक्वल्स टु, भनेपछि यसबाट आर इक्वल्स टु के आउँछ त भन्दाखेरि R equals to 2 P cos alpha by 2 आउँछ। यो भयो हाम्रो केस नम्बर 2। अब हेरौँ केस नम्बर 3 मा के छ त, when alpha equals to 0, यो केसमा हाम्रो R square equals to P square plus Q square plus 2 PQ cos 0 degree हुन्छ। भनेपछि के हुन्छ त, R square equals to P square plus Q square plus 2 PQ मात्र हुन्छ, भनेपछि R square equals to P plus Q को होल स्क्वायर हुन्छ। हामीले के भन्न पायौँ त, R equals to P plus Q हुन्छ भनेर भन्न पायौँ। तर एक्चुअलीमा यो मात्र ट्रु हुँदैन, हामीले यहाँनिर माइनस पनि लाउनु पर्ने कन्डिसन आउन सक्छ। कुन कन्डिसनमा त्यस्तो हुनसक्छ त भन्दाखेरि हेरौँ त, मानौ हामीसँग यो पोइन्टमा हामीले पी फोर्स लागेका छौँ, यो डिरेक्सनमा पी, त्यसै गरी यही डिरेक्सनमा हामीले फेरि क्यू फोर्स लायौँ भने हामीले पी र क्यू जोडेर लेख्न पाउँछौँ, रिजल्टेन्ट के हुन्छ त पी प्लस क्यू हुन्छ। तर हामीले यो डिरेक्सनमा क्यू फोर्स लागेका छौँ, यो डिरेक्सनमा पी फोर्स लागेका छौँ भने त्यो कन्डिसनमा के हुन्छ त हेरौँ त, यो कन्डिसनमा हाम्रो resultant R equals to P minus Q पनि हुनसक्छ, क्यू माइनस पी पनि हुनसक्छ, डिपेन्ड केमा गर्छ त पी र क्यू को म्याग्निट्युड मध्ये कसको म्याग्निट्युड चाहिँ ठुलो छ। भनेपछि हामीले के बुझ्नुपर्छ त, अल्फा इक्वल टु 0 हुँदाखेरि R equals to P plus minus Q हुँदो रहेछ भनेर बुझ्नुपर्छ। त्यसै गरी पी प्लस क्यू हाम्रो के हुन्छ, म्याक्सिमम भ्यालु हुन्छ। त्यसै गरी पी माइनस क्यू हाम्रो के हुन्छ, मिनिमम भ्यालु हुन्छ।
यो भयो हाम्रो केस नम्बर 3। अब हेरौँ केस नम्बर 4 मा के छ त। When alpha equals to pi, r equals to 0, कुन कन्डिसनमा त p equals to q हुँदाखेरि। भनेपछि हेरौँ त अहिले भर्खर हामीले के भन्यौँ, यतातिर हामीले p लगाएका छौँ, यतातिर हामीले q लगाएका छौँ भने रिजल्टेन्ट फोर्स के हुन्छ, p minus q हुन्छ भनेर भन्यौँ। भनेपछि p minus q हुन्छ भने p र q को भ्यालु त यदि बराबरी छ भने त r को भ्यालु त के हुन्छ त 0 हुन्छ। भनेपछि यो कन्डिसनमा r equals to 0 हुँदो रहेछ। यो भयो हाम्रो different different cases for parallelogram law of forces. यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See in the next video.